प्लेअफमा ३ टोलीको टुंगो, अझै एक टोली बाँकी। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा प्लेअफमा पुग्ने 3 टोलीको टुंगो लागेको छ। 3मा सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास र विराटनगर किङ्स छन्। अब प्लेअफमा पुग्न एक टोलीको भने टुंगो लाग्न बाँकी छ। प्लेअफको चौथो स्थानका लागि लुम्बिनी, पोखरा, चितवन र जनकपुरको सम्भावना बाँकी छ, जसमा एक टोलीले शीर्ष 4मा स्थान बनाउनेछन्। यो सँगै बिहिबार भएको सुदूरपश्चिम र चितवन बीचको खेलमा क्रिस लिनको पहिलो अर्धशतक र बलरहरूको उत्कृष्ट प्रदर्शनमा सुदूरपश्चिमले चितवन राइनोसलाई 49 रनले पराजित गरेको हो। चितवनलाई पराजित गरेसँगै एनपीएलको क्वालिफायर 1 खेल्ने पक्का गरेको छ। लिग चरणमा लगातार 6 खेल जित्दै 12 अङ्क जोडेको अपराजित सुदूरपश्चिमले शीर्ष 2मा रहने पक्का गरेपछि पहिलो क्वालिफायर खेल्ने भएको हो। 6 खेलबाट 4 अङ्क रहेको चितवन छैटौँ स्थानमा छ र पुग्ने होड कमजोर बनेको छ। सुदूरपश्चिमसँग चितवन हारेपछि तेस्रो स्थानमा रहेको विराटनगर किङ्स पनि लिगको एक खेल अगावै बिहिबार प्लेअफमा पुगेको छ। विराटनगरले 6 खेलबाट 8 अङ्क जोडेर तेस्रो स्थानमा छ। अब विराटनगरलाई लुम्बिनी बाहेक कुनै पनि टिमले भेट्न नसक्ने भएपछि विराटनगरलाई फाइदा पुगेको हो। सुदूरपश्चिमले दिएको 170 रनको लक्ष्य पछ्याएको चितवनले 17.1 ओभरमा सबै विकेट गुमाएर 120 रनमा अल आउट भयो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 29 रन बनाउँदा देव खनालले 28, ओपनर अर्जुन साउदले 16 र कप्तान कुशल मल्लले 15 रन बनाए। यो सँगै बिहिबार काठमाडौँ र पोखराबीच भएको पहिलो खेलमा शाहब आलमले शानदार बलिङ गर्दै 6 विकेट लिएपछि काठमाडौँ गोर्खाज एनपीएलको प्लेअफमा पुग्ने दोस्रो टिम बनेको छ। बिहिबार भएको दिनको पहिलो खेलमा पोखरा एभेन्जरलाई 13 रनले पराजित गर्दै काठमाडौँले प्लेअफमा स्थान पक्का गरेको हो। साथै काठमाडौँले शीर्ष 2मा रहने सम्भावना पनि बलियो बनाएको छ। यस्तै पोखरा एभेन्जर र चितवन राइनोजको हारपछि लुम्बिनी लायन्सलाई फाइदा पुगेको छ। लुम्बिनीले शुक्रबार जनकपुरलाई पराजित गरेमा प्लेअफ पुग्नेछ। काठमाडौँ गोर्खासले दिएको 166 रनको लक्ष्य पछ्याएको पोखरा एभेन्जरले पुरै 20 ओभर खेल्दै 10 विकेट गुमाएर 152 रन मात्र बनाउन सक्यो। यो सँगै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा सबैभन्दा पहिले बाहिरिने टोली कर्णाली याक्स परेको छ। 8 फ्रेन्चाइज टोली मध्ये प्लेअफ दौडबाट बाहिरिने कर्णाली याक्स पहिलो टोली हो। कर्णाली याक्सलाई पोखरा एभेन्जरले पराजित गरेसँगै ऊ बाहिरिएको हो। पोखराले दिएको 202 रनको उच्च लक्ष्य पछ्याएको कर्णाली याक्सले 19 ओभरमा सबै विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। 6 खेल खेल्दा 5औं हार बेहोरेको कर्णाली याक्स भने प्लेअफ होडबाट बाहिरिने पहिलो टोली समेत हो। कर्णाली अब आइतबार हुने लिगकै अन्तिम खेलमा जनकपुर बोल्ट्ससँग प्रतिस्पर्धा गर्नेछ। यो सँगै नेपाल प्रिमियर लिगको दोस्रो संस्करण तपाईहरूलाई कस्तो लागिरहेको छ? शीर्ष 3 टोलीको टुङ्गो लागे तापनि एक टोली अर्को कुन बन्ला त? अनि तपाईले समर्थन गर्नुभएको टोली प्लेअफमा पुग्यो त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।